नेपालका प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारीको 27औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसरमा मनमोहन स्मृति प्रतिष्ठानले आइतबार ललितपुरको सानेपा स्थित उनको शालिगमा माल्यार्पण सहित सभा आयोजना गर्नुको साथै मनमोहन स्मृति राष्ट्रिय व्यापी कविता प्रतियोगिता कार्यक्रमको पनि आयोजना गरेको थियो। राष्ट्रव्यापी कविता प्रतियोगिता कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष एवं एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अधिकारी अविचलित निष्ठाको प्रतीकका रूपमा रहेको बताए। नेपालका लोकप्रिय प्रधानमन्त्री अधिकारीको 2056 साल वैशाख 13 गते चुनाव प्रचार प्रसारको क्रममा काठमाडौँको गोठाटारमा हृदयघात भएपछि उपचारको क्रममा निधन भएको थियो।